यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर अब दुर्गा प्रसाईको 1 नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले 1 नम्बर हो भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई, तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार बिन बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन। तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने। सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन। अब रह्यो रवि लामिछानेजीको कुरा, नयाँ पार्टी आजै भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलेको भनेर। 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चराउन जानुभएको थियो? सबैभन्दा लाज मर्दो त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिकमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। आज मैले उठाएका हरेक कुराहरू पुगेका छन् कि छैनन् ल तपाईँहरू भन्नुहोस् त। एउटा कुरा मात्रै मेरो पुगेन। हिजो मैले एजम्सन के गरेको थिएँ भने यो सरकार केपी ओलीलाई भन्दा प्रचण्डले गरेर बरु शेरबहादुरलाई चाहिँ नि जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो। त्यति मात्रै मेरो मिस्टेक भयो। त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिँगो बसेछ अरे कि गन्दै लाँदा पहिला एकाइ दाइँ सयगडा भन्दाखेरि झिँगो पनि गनेछन्, भरे फेरि अर्कोचोटि गन्दाखेरि झिँगो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो क्या कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ, तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको। अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिद्धियो, अब तपाईँको पार्टी पनि फुट्दैछ। जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, यहाँ आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि एउटा घोषणा गर्नुहोस्। म सेनालाई पनि आग्रह गर्छु, हाम्रो देश बचाइदिनुहोस्, हामी नागरिकहरूलाई बचाइदिनुहोस्, कि तस्करहरूलाई नजोगाउनुहोस्। र म उहाँलाई के भन्न चाहन्छु भने जेसुकै भए पनि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस्। होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु। र अहिले मैले भर्खर पढ्दा पढ्दै राप्रपाको कुरो आयो, राप्रपा चाहिँ खुसी भयो। राप्रपाले चाहिँ स्वागतयोग्य यो व्यवस्था परिवर्तन, यो जुन सरकार परिवर्तनमा स्वागतयोग्य भनेर भन्यो, संविधान संशोधनमा का कुरामा होइन, तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन, यो सरकार पनि धेर जाँदैन। गयो भने 6 महिना 8 महिना। त्यसले गर्दाखेरि एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन। किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला, सहकारीले छोड्दैन होला, ब्याङ्कले छोड्दैन होला, मारवाडीले तपाईँहरूलाई छोड्दैनन् होला। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्था, यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ, भोटिङ गरौँ। अब समय आएको छ, किनभने 34 वर्ष भयो हामीले दुःख पाएको। यसैको लागि हो मैले तपाईँको पत्रकार सम्मेलनको आयोजना गरेको। फेरि मैले यहाँ नगर्दाखेरि के भयो भन्दाखेरि दुर्गा प्रसाई कहाँ लुकेर बस्यो, फेरि केपी ओली आउने भएपछि त हरायो भनेर। केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ भनेर त देखाउनु पऱ्यो नि त। फेरि यहाँ छ है दुर्गा प्रसाई, कुरा भन्दैन, भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु। किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। फेरि फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र, होइन?
हुँदै हुनुहुन्छ।
अहिले पनि हुनुभयो, तपाईँलाई शुभकामना छ। तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस्। अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाए काम लागेन, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्कार ठाँचे काम लागेन,
पानी जहाज कार्यालय,
पानी जहाज कार्यालय खोज्दै समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रिएछ, होइन, बुद्धि बिग्रिएछ। नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे मलाई।
घर घरमा ग्यासको पाइप,
घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो, होइन? तपाईँ कमसेकम दुर्गा प्रसाईलाई बोलाउनुहोस्। र म तपाईँलाई एउटा कुरा भन्छु, रामले पनि के भनेको थियो भने नि, रावण मर्ने बेलामा लक्ष्मणलाई त्यहाँ गएर सिक भनेको थियो र लक्ष्मणले गएर त्यहाँ के भनेको थियो भने ज्ञान ल्याएको थियो। र रावणलाई कहिले पनि हार्ने थिएनन्, तर रावणको भाइ रावणले के भनेको छ त्यतिखेर, हे वनवासी हो भन्थे, राम पनि भन्दैन थिए, भगवान् पनि भन्दैन थिए। मसँग म ब्राह्मणको छोरो हुँ, मैले चाहिँ 4 वेद अध्ययन गरेको छ, म त सुनको घरमा बस्छु, तर आज तिमीहरू त्यहाँ छौ वनवासी हो, म यहाँ छु, किनभने मेरो भाइ भीमसेन तिमीहरूसँग मिलेको छ भनेर भनेको थियो। त्यति ज्ञान थियो क्या उसँग। र हाम्रा नेपाली जनताहरू के भयो भने यही रामकै कुरो गर्दा जाँदाखेरि म अस्ति यही हाम्रै यहाँ साथीहरू छन्, सीतालाई लिन राम तपाईँको लङ्का जानुभयो नि, हनुमान र बाँदरहरू लिएर, त्यो त धेरै ठिक गरेको रहेछ क्या। यी मान्छे लिएर अयोध्याबाट चाहिँ रामचन्द्र नि त्यहाँ सीतालाई लिन जानुभएको थियो भने नि, लङ्का जानुभएको थियो भने नि रामलाई उहीँ थुनेर कैदी बनाएर राख्ने रहेछ रावणले।
लङ्का जानुभएको।
बाँदर लिएर गएर, हनुमान लिएर गएर कमसेकम सीता फर्काएर लिएर आउनुभयो। हाम्रो अभियानमा पनि त्यस्तै छ क्या यो। अहिले अन्तिममा भन्नु पऱ्यो भने केही साथीहरू बरु बाँदरको सङ्गत गरौँ, त्यस्तो खालको हाम्रो समाज भयो। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग पत्रकार सम्मेलन चाहिँ दुर्गा प्रसाई पनि छ है, र महाअभियान पनि छ, नागरिक बचाउ अभियान छ। र अब नागरिक बचाउ अभियानले आन्दोलनको आँधीबेरी ल्याउँछ। हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ। र यो बर्खा सकिएपछि, अहिले बर्खामा त के पो गर्नु र, रहर गरेर हुँदैन। बर्खा सकिएपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गर्दैछौँ र नागरिकहरूलाई जागरुक गराउने कार्यक्रममा लागेका छौँ। र सम्पूर्ण पीडित साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्, भगवान्को घरमा डेर हुन्छ, अन्धेर हुँदैन भन्दै मैले यो पत्रकार सम्मेलन चाहिँ यहीँ स्थगित गरेँ है साथीहरू।
एकाध प्रश्नहरू कसैका छन्?
कसैका क्वेसन छन् भने, चित्त नबुझेका क्वेसन छन् भने भन्नुहोस् है।
अब भनेपछि दुर्गा प्रसाईले प्रचण्डलाई पनि अब महाअभियानमा आउनुहोस् भनेर निमन्त्रणा गर्नुभयो हो आज।
मैले प्रचण्डलाई मात्रै होइन, राष्ट्रप्रेमी प्रचण्डकै कारणले हो नि त जनयुद्धलाई हामीले साथ दियौँ। आज जनयुद्ध कहाँ पुग्यो? जनयुद्ध त मैले भने नि, जनयुद्ध लगेर तपाईँले जुन दिन शेरबहादुर देउवाको टाप पाउमा चढाउनु भयो त्यहीँबाट तपाईँले सक्नुभयो। आज तपाईँले आफ्नो कालीबहादुर खामलाई जोगाउन सक्नु भएन, आफ्ना कोही मान्छे जोगाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज तपाईँ एकपछि अर्को सतीदेवीको शरीर झरे जस्तो टुक्रिँदै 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 गएर तपाईँको पार्टी सिद्धिँदैछ। त्यसले गर्दाखेरि।